जेनजी समूहको वास्तविक कमान्डर मिरज ढुङ्गाना लगायतका पात्रहरू अहिले गुमनाम छन्। उनीहरू किन गुमनाम भए, कसले उनीहरूलाई गुमनाम हुन बाध्य बनायो, कोसँग उनीहरू असुरक्षित छन्, त्यो बिस्तारै खुल्दै जानेछ नै। तर जेनजी आन्दोलनमा राम्रैसँग घुसपेट भएको देखिन्छ। जेनजी आन्दोलनमा हाइज्याक गरेर सुधन गुरुङ लगायतका नक्कली जेनजीहरूले यो आन्दोलनको अपहरण गरेको मिरज ढुङ्गानाको यो भनाइले प्रश्न गर्छ।
मैले कति थ्रेट्स पाएँ, मेरो ज्यानमाथि थ्रेट्स भयो, के भयो, त्यसको लागि अर्कै ठाउँ जानु पर्यो, के गर्नु पर्यो, फोन अफ गर्नु पर्यो, कस्तो गर्नु पर्यो, के गर्नु पर्यो, त्यो सबै मलाई थाहा छ।
आफूलाई जेनजी समूहको नेताको रूपमा चिनाउँदै जेनजी समूहके बदनाम गरिरहेका 37 वर्षका सुदन गुरुङको गतिविधि शङ्कास्पद देखिन्छ। उनको नेक्सस समेत विवादास्पद व्यक्ति र संस्थासँग देखिन्छ। जेनजी पुस्ताभन्दा 9 वर्षअघि जन्मिएको भए तापनि जेनजी पुस्ताको कमान्डर भन्दै राष्ट्रपति रामचन्द्र पौडेल लगायतलाई समेत झुक्याएर वार्तामा बस्न पुगेका उनी कतैबाट परिचालित पात्र रहेको पुष्टि हुँदै गएको छ। हामी नेपाल नामक संस्थाको आधिकारिक वेबसाइटमा गएर हेर्दा यो संस्थाको सम्बन्ध बदनाम व्यापारिक समूहदेखि स्वतन्त्र तिब्बतियन अभियानमा सक्रिय संस्थासम्म देखिन्छ। गुरुङको नेतृत्वमा रहेको हामी नेपाल संस्थाले स्टुडेन्ट फर अ फ्री तिब्बतसँग सहकार्य गरेको देखिन्छ। स्टुडेन्ट फर अ फ्री तिब्बतले तिब्बती जनताको स्वतन्त्रताका लागि काम गर्दै आइरहेको छ। यो संस्थाले आफ्नो आधिकारिक वेबसाइटमा तिब्बतीहरूको राजनीतिक स्वतन्त्रताको मौलिक अधिकारको लागि अभियान चलाउने उल्लेख गरेको छ। सुधन गुरुङको सम्बन्ध दीपक भट्टदेखि बदनाम व्यापारिक घटना शङ्कर समूहका सुलभ अग्रवाल, साहिल अग्रवाल लगायतसँग समेत निकट सम्बन्ध रहेको देखिन्छ। उनीहरूले निरन्तर हामी नेपाल संस्थालाई सहयोग गर्दै आइरहेको हामी नेपाल नामक संस्थाको आधिकारिक वेबसाइटमा देखिन्छ। यसरी बदनाम व्यापारिक समूहसँग सम्बन्ध राखेर सुधन गुरुङले हामी नेपाल संस्थाको नाममा अहिलेसम्म 22 करोड 46 लाख रुपियाँ नगद सहयोग लिएका छन् भने 7 करोड रुपियाँ बराबरको जिन्सी सामान बुझेका छन्। विवादित व्यापारिक समूहसँग नेक्सस राखेर सुदनले हामी नेपाल नामक संस्थाको लागि भनेर 54 करोड 98 लाख रुपियाँ हात पारिसकेका छन्। यसमध्ये संस्थाले अहिलेसम्म 19 करोड 11 लाख रुपियाँ खर्च गरिसकेको छ भने 63 लाख रुपियाँ मात्रै संस्थामा रहेको विवरण आधिकारिक वेबसाइटमा उल्लेख गरेका छन्। यो संस्थाले सार्वजनिक गरेको यो हिसाबमा समेत गडबड देखिन्छ। यो संस्थाले आफूसँग मात्रै 63 लाख रुपियाँ बाँकी रहेको विवरण राखेको छ। यो हिसाबले पनि संस्थाले सार्वजनिक गरेको यो विवरण कैफियतपूर्ण छ। उसले सहयोग उपलब्ध गराउने संस्थाहरूको विवरण वेबसाइटमा राखेको छ, तर कुन संस्थाले कति रकम सहयोग गरेको भन्ने विवरण समेत सार्वजनिक गरिएको छैन। यो हिसाबले यो संस्थाले जनमानसलाई झुक्याउनका लागि मात्रै वेबसाइटमा फेक हिसाब राखेको पुष्टि हुन्छ। यो हदसम्मको विवादास्पद पात्र सुदन गुरुङ, जसको नागरिकता सम्बन्धी विवाद समेत सतहमा आएको छ। 2061 सालमा नागरिकता बनाएका उनी गोर्खामा जन्मिएको बताइन्छ। उनको नागरिकताको विवरण अनुसार काठमाडौँका मेयर बालेन शाह भन्दा पनि जेठा छन्, तर उनी शङ्कास्पद गतिविधिमा संलग्न हुँदै जेनजी आन्दोलनलाई हाइज्याक गर्दै सरकार गठनको वार्तामा समेत बसिसकेका छन्। उनकै सक्रियतामा सुशीला कार्की प्रधानमन्त्री बनेका छन्। उनै सुधन गुरुङ हुन् जसले सुशीला कार्कीलाई प्रधानमन्त्री नबनाउने हो भने राष्ट्रपति रामचन्द्र पौडेललाई थुतेर भौतिक आक्रमण गर्ने धम्की समेत दिएका थिए। वास्तविक जेनजी पुस्ता खै कता छन् पत्तो छैन, तर जेनवाई पुस्ताका सुधन गुरुङ भने विवादास्पद पात्रसँग नेक्सस बढाएर अनेक धन्दा चलाउँदै राजनीतिक पहुँचसम्म आइपुगेका छन्।